Guys, welcome to my back video. आज चाहिँ मैले ओभर दामी ओभर दामी ओभर दामी चिकन मासु पकाउँदैछु गाइजहरू। के गर्नु होइन, छोरा मान्छे भए पनि छोरी मान्छेको सबै काम गरिदिन्छु म। मलाई यस्तो धेरै पसिना आइरहेछ गाइज, मैले गफ गरेको होइन, दुई चारवटा 10वटा जति चाहिँ बुढी चाहिँ मैले मासु पकाएर मिठो मिठो चिकन र मासुहरू पकाएर पालिदिन्छु गाइज होइन। कसैलाई पनि थाहै छैन क्या यो कुरा फेरि गाइज, त्यस्तो डेन्जर मिठो पकाइदिन्छु क्या गाइज होइन। यस्तो दामी मिठो पकाइदिन्छु नि, यस्तो मिठो पाक्दैछ नि मासु चाहिँ होइन। आम्मा, मासु खाउँला भने कुकुरको यत्रो मुख बनाएर बसिरहेछ यो भाइ फेरि हो। आम्मा, ह्यान्सी भाइ हो नि यो फेरि हाम्रो, यस्तो ह्यान्सी भाइ हो होइन। म चाहिँ मासु चाहिँ फेरि ओभरै मिठो पकाइदिन्छु क्या गाइज, ओभरै मिठो पकाइदिन्छु। यो कुरा चाहिँ फेरि कसैलाई थाहा छैन नि, फेरि कसैलाई नभन्नु नि फेरि ल गाइजहरू। यस्तो मिठो मासु पकाइदिन्छु म, यस्तो मिठो स्पेसल पकाइदिन्छु होइन। यो कुरा कसैलाई थाहै छैन क्या गाइज। अब भने पो थाहा हुन्छ त, तर मलाई थाहा छ गाइज, म यस्तो दामी मिठो कुक खतरा मिठो पकाउँछु भन्ने कुरा त मलाई नै थाहा छ नि त गाइज होइन। त्यही भएर गाइजहरू बोरिङ हुँदाखेरि चाहिँ भिडियो बनाउनु पर्छ होइन, भिडियो बनाएर हाल्नुपर्छ युट्युबमा होइन गाइज। सबैजनाले मेरो भिडियो हेरेर like and comment and subscribe and support गरिदिनु होला गाइज होइन। कसैले तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने गाइज सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है, लाइक एन्ड सेयर पनि गरिदिनु होला गाइज है। म चाहिँ बवालै पकाइदिन्छु नि फेरि, मिठो बवालै मिठो पकाइदिन्छु। यहाँ हेर्नुहोस् त गाइज, यस्तो दामी मासु होइन, यो चाहिँ छाला हड्डी बेगारको बनलेस है, बवाल पकाइदिन्छु म फेरि, त्यस्तो मिठो पकाइदिन्छु गाइज होइन। म चाहिँ डेन्जर कुकै हो नि फेरि, डेन्जर कुकम्यानै हो नि। यो भाइ फेरि भात पकाएर खानु अल्छी लाग्छ अरे क्या होइन, भात पकाएर खानु अल्छी लाग्नेहरूलाई त भोकै बस्ने हो नि। रङमायाको छोरो कस्तो झरेछ क्या। मैले फेरि यो चटनी बनाएको क्या, टमाटर पिसेर होइन, आज चाहिँ पिरो चटनी अनि भात खान मन लाग्यो। मैले धेरै नै दिन भइसक्यो भात त्यति खाएको छुइनँ होइन गाइज, त्यही भएर मैले धेरै दिन भइसक्यो, धेरै दिन भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ होइन दामी के दामी दामी पकाएर खाइदिउँ न त चटनी बनाएर भनेर होइन। अनि यो मैले बनाएको दाल हो गाइज है, यो चाहिँ के को भन्नुहुन्छ भने यो मस्यामको दाल हो गाइज, यो मस्यामको दाल हो है होइन। मस्यामको दाल ओभर स्पेसल हुन्छ गाइज है। अनि मैले चाहिँ ओभर मिठो नै पकाएको छु है फेरि, ओभर दामी ओभर मिठो पकाइदिन्छु गाइज, त्यही भएर पनि होइन। मैले पकाएको खायो भने चाहिँ मान्छेहरू बेहोसै हुन्छ, भोक ढल्छ क्या, त्यस्तो दामी पकाइदिन्छु नि फेरि। प्रशंसा मैले आफै गरेको हो होइन, आफ्नो प्रशंसा आफ्नो वर्णन आफै गर्नु पाइन्छ नि त गाइज, अरूले गरे पनि नगरे पनि होइन, त्यही हो क्या। यस्तो दामी यस्तो स्पेसल त कसले पकाउँछ होला र, कसले पकाउँछ होला र, तपाईँहरू आफै भन्नुहोस् न गाइज, मैले यस्तो दामी र मिठो कसले पकाउँछ होइन। अब हो क्या, कसम भनेको। गर्मी त्यस्तै छ गाइज होइन, गर्मी कस्तो छ गर्मी, अब यो गर्मीले त लैजान्छ कि क्या हो। बिहे नै गरेको छैन, 30 वर्ष पुगिसकेँ, मर्न लागिसक्यो, बुढो भइसक्यो होइन गाइज। अब कहाँ नि यत्तिकै होइन, बुढो भइसक्यो नि गाइज, म त बुढो भइसकेँ गाइज है, बुढो भइसकेँ, बुढो फिल लाग्न थालेको छ आफूले आफूलाई, एकदमै बुढो फिल लाग्न थालेको छ आजभोलि चाहिँ होइन। अनि अनुहार हेर त कस्तो हेर त, मेरो अनुहार हेर नि ठो क्या, अब यो ठो क्या, यो के भएको यो ठो, यो पनि ठो हुन्छ। दारी जुङ्गा त्यस्तै होइन, जातले चाहिँ राई तर थोपडाले चाहिँ छेत्री बाहुन होइन, अनि आर्यन फेस क्या छेत्री बाहुन। दारी जुङ्गा हेर न, हेर दारी जुङ्गा हेर त, दारी जुङ्गा हेर त, म यस्तो सुड्डो भइसक्यो, यस्तो घिनलाग्दो थोपडा भइसक्यो मेरो। अब त 50 60 70 वर्ष पुगेको सुड्डीहरूले पनि मलाई हेर्दैन होला क्या होइन, यस्तो घिनलाग्दो ठो भइसक्यो, यस्तो घिनलाग्दो ठो भइसक्यो।
के गर्ने गाइज? हेर त मेरो अनुहार हेर त, कोठी कोठी आएर हेर त, दारी त्यस्तै गाइज। अनि बुढो भइसकेँ होइन, जिम जाँदैछु, ज्यान बनाउँदैछु, एक्सर्साइज गरेर पुरा होइन, बुढो भइसक्यो क्या। अब भर्खरको 15-16 वर्षको जस्तै फिलिङ्स आउँछ अझै पनि, 30 वर्ष पुगिसकेँ, बुद्धि चाहिँ भर्खर क्या 5 वर्ष 6 वर्षको जस्तै दिमाग चल्छ मेरो। के गर्नु, गाह्रो छ नि। समस्या क्या। अब भात पनि मैले बवाल पकाइदिन्छु गाइज, बवाल पकाइदिन्छु। तरकारी त्यस्तै, दाल त्यस्तै होइन, मस्यामको बवाल क्या। तरकारी मैले फेरि स्पेसल पकाइदिन्छु। मैले यस्तो खालको तरकारी, भात तरकारी त म बवालै पकाइदिन्छु क्या गाइज। त्यही हो, बाँच्नुपर्छ गाइज लाइफमा होइन। अनि अर्को कुरा हेर त, हेर मेरो अनुहार हेर त, के साह्रो रातो भएको, पसिनै पसिना आएको, दारी जुङ्गा पलाएर होइन, बुढो भइसक्यो, लास्टै बुढो भइसक्यो, लास्टै बुढो भइसक्यो गाइज। बुढो पनि यतिसम्म बुढो भइसकेको छु कि होइन, मलाई अझै पनि के भन्छ नि, उमेर 55 दिल बचपन भने जस्तै फिल हुँदैछ क्या होइन। उमेर 55 दिल बचपन, यसरी त चल्दैन नि त होइन। 60-70 वर्षको सुड्डीहरूले त हेर्दैन भनिसकेपछि होइन, मर्नु लागेको सुड्डीहरूले पनि हेर्दैन क्या होइन। अब यो भाइ फेरि भर्खर परेर कलकल ह्यान्सी हुँदैछ होइन भाइ? तिमी अब ह्यान्सी आफूले आफूलाई कतिको ह्यान्सी लाग्छ भन त?
म ह्यान्सी लाग्दैन यार आफूले आफूलाई।
आफूले आफूलाई त बिटी नै लाग्छ। मलाई त पहिला त्यस्तो बिटी लाग्थ्यो है, हुन्छ नि त्यो 17 18 17 18 19 वर्षको उमेरमा आमामा म जस्तो चिक्ना त कोही पनि छैन, म जस्तो ह्यान्डसम त कोही पनि छैन जस्तो लाग्थ्यो कि होइन। मेरो चाहिँ यो अनुहारहरू पहिला पहिला सबै माल खाएर बिग्रेको हो, थोपडा हो क्या होइन। अनि यस्तै हो गाइस होइन। अनि अब धेरै बिटी पनि के दिनु होइन, त्यही हो, पकाउँछु जान्ने छु भनेर पनि त्यस्तो बिटी पनि दिनु पनि हुँदैन नि त गाइज होइन। त्यही हो क्या गाइज। तर खानु परेपछि आजको दिनमा केही कामहरू गर्न सक्ने एउटा सक्षम व्यक्ति चाहिँ भएको छु जस्तो लाग्छ क्या आफूले आफूलाई सोच्दाखेरि होइन। त्यही हो गाइज है। अनि भिडियोलाई चाहिँ मैले बारम्बार भन्छु है, मेरो भिडियोमा हेर्दै हुनुहुन्छ भने like and comment and subscribe and support चाहिँ गरिदिनु होला है सबैजनाले है गाइज, प्लिज क्या है, सबजनाले त्यति चाहिँ काम गर्नुपर्छ है गाइज। स्पेसलै बनाउँछु नि त म, अनि यस्तो स्पेसल बनाउने मान्छे कोही होला त दुनियाँमा? मैले यस्तो स्पेसल बनाउने मान्छे दुनियाँमा कोही छ त? छैन नि त गाइज। त्यही हो, बाबाले पकाइदिन्छु गाइज है। भने नि 15-20 वटा बुढी चाहिँ म भात पकाएरै पालिदिन्छु क्या गाइज। त्यस्तो खतरा हो म, त्यस्तो ट्यालेन्ट हो मेरो। ट्यालेन्ट मैले छुपाएर राखेको छु क्या, लुकाएर राखेको छु क्या, नभनेको मात्र हो क्या मेरो ट्यालेन्ट। हाँस्छ यो भाइ पनि हाँस्दैछ। मेरो ट्यालेन्ट त्यस्तो धेरै छ क्या, अब भने नि मैले, मेरो ट्यालेन्ट त्यस्तो धेरै छ, मैले लुकाएर छुपाएर राखेको ट्यालेन्टहरू क्या अहिले भर्खर देखाउँदैछु। बढी देखाइदेऊ न मेरो भाइ तिमीले।
बढी नै छैन हौ।
त्यही हो मेरो होइन, छुपाएर र लुकाएर राखेको ट्यालेन्टहरू यति धेरै छ, यति धेरै छ गाइज होइन, यति धेरै छ नि ट्यालेन्ट। यो ट्यालेन्ट त मैले भन्नै सक्दिनँ क्या, म भर्खर देखाउँदैछु यस्तो खालको ट्यालेन्टहरू गाइज है। त्यही हो गाइज, मेरो भिडियो अब धेरै लङ भिडियो पनि बनाउनु हुँदैन, मान्छे झ्याउ मान्छे हेर्नु होइन। आजलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा हामी नेक्स्ट पार्ट भेट्नेछौँ गाइज। सबैजनाले like and comment and subscribe and support चाहिँ गरिदिनु होला गाइज है। आजलाई चाहिँ यो भिडियो यति नैमा टुङ्गाउन चाहन्छु गाइज। बाई बाई गाइज, फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ।
है। हेर्दै गर्नु होला मेरो भिडियो। Bye bye.